प्यारा प्यारा बाबु नानीहरू, आज म अभ्यास 10.21 को मस है, महत्तम समावर्तक भन्छ, मस पत्ता कसरी मस पत्ता लगाउने हो है, मस कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भनेर विशेष गरी कक्षा 8 को हो यो है, कसरी बुझाउन सकिन्छ भनेर एकदम म प्रयास गर्नेछु, ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 1 मा म क नम्बरलाई लेख्न सुरु गरेँ। 4x square y र xy square, यसलाई यहाँ पहिलो अभिव्यञ्जक र यो दोस्रो अभिव्यञ्जक हो यो नेपालीमा। अब इङ्ग्लिसमा चाहिँ यो फर्स्ट एक्सप्रेसन हुन्छ है। Here first expression is equal to 4x square y, पहिलो अभिव्यञ्जक बराबर लेख्नलाई, अनि 2 into 2 into x into x into y। त्यस्तै गरेर फेरि दोस्रो अभिव्यञ्जक नेपालीमा लेख्दा दोस्रो अभिव्यञ्जक लेख्नु होला, इङ्ग्लिसमा सेकेन्ड एक्सप्रेसन xy square छ, x times y times y। मस भनेको साझा गुणनखण्ड हो है, मस भनेको साझा गुणनखण्ड, त्यसकारण HCF भनेको जे मिल्छ नि त्यसैलाई भनेको है, मिल्ने जतिलाई। यहाँनिर एक्स छ, यो गोल त लगाउनु पर्दैन, मैले बुझाउनुलाई यो एक्स एक्स मिल्छ त्यही भएर एक्स लेख्ने। अनि फेरि यहाँनिर वाइ छ, अनि यहाँनिर पनि के छ वाइ छ नि, त्यही भएर एक्स वाइ लेख्ने है। त्यही भएर के हुने भयो त एचसीएफ अथवा मस भनेर लेख्ने, एचसीएफ एक्स वाइ, यही नै एन्सर भयो। यो सुरुको क्वेसन थियो। यस्तो खाले क्वेसनमा यही गरेर गर्ने, जस्तो एक पदीय हो कि यो एक पदीय अभिव्यञ्जक हो नि, एउटा मात्रै टर्म भएको, ओन्ली वान टर्ममा यसरी फ्याक्टर गरेर गर्ने। अनि दुई पदीयको लागि फेरि मानौँ, अब मैले एकैचोटि गएको गरेँ, x square minus 4 and 3x plus 6 को है। अब first expression c square minus 4। अब हामीले यस्तो खाले फ्याक्टर गरिसकेका छौँ, फ्याक्टर गर्नुपर्ने हुन्छ खण्डीकरण, एक्सको स्क्वायर गर्ने अनि 4 भनेको 2 को स्क्वायर हो। अब a square minus b square जस्तो भयो। अगाडिको च्याप्टरमा हामीले धेरै गरिसकेका छौँ अघिल्लो एक्सर्साइजमा यो सम्बन्धी फ्याक्टरहरू x plus 2 x minus 2 राख्ने, अनि फेरि सेकेन्ड एक्सप्रेसन भनेर लेख्ने, यो दोस्रो अभिव्यञ्जक हो यो है। यसमा के छ भने 3x plus 6 छ। अब यसमा के गर्ने त भन्दाखेरि यो दुईटा पदहरू छ नि, यसमा कमन आउँछ भने कमन ल्याउने, 6 भनेको 2 इन्टु 3 हो, त्यही भएर 3 3 मिल्यो नि, 3 3 मिल्यो, x plus 2 भयो। अब यो दुईटाको यो जुन हामीले यहाँ खण्डीकरण गरेका छौँ, अब यसमा मिल्ने के छ त त्यही नै हाम्रो के हुन्छ एचसीएफ हुन्छ। देयरफोर एचसीएफ बराबर साझा गुणनखण्ड अथवा कमन फ्याक्टर हो, त्यो भनेको एक्स प्लस 2 मिल्यो, त्यही भएर ए नै हाम्रो के हुने भयो त एन्सर हुने भयो है। अब नेक्स्ट यो 6 नम्बर गरेँ मैले, 3a plus b र 15a plus 5b, सबै हामीले खण्डीकरण गर्न जान्नु पर्यो। फ्याक्टर गर्न जान्यो भने एचसीएफ निकाल्न गाह्रो चाहिँ छैन है। अब फर्स्ट इयर लेख्नु है, फर्स्ट एक्सप्रेसन भनेको 3a plus b छ है, 3a plus b। अब हेर्नु होला, यस्तो खाले क्वेसन कहिलेकाहीँ के हुन्छ भने यसको फ्याक्टर हुँदैन। यो फ्याक्टर भएन भने यसलाई जस्ताको तस्तै राख्ने। अनि एकैचोटि हामी के गर्छौँ, अब सेकेन्ड एक्सप्रेसन भनेर लेख्छौँ कि 15a plus 5b छ है। अब हेर्नुहोस्, यसको चाहिँ फ्याक्टर हुन्छ। 15 भनेको 5 इन्टु 3 हो, यहाँ पनि 5 छ भने दुईटैमा मिल्ने 5 मिल्यो भने यहाँनिर 3a plus b बच्यो। अब यसमा भएको गुणनखण्ड 3a plus b, यसमा भएको पनि एउटा गुणनखण्ड के छ, 3a plus b छ। त्यसकारण हामी के लेख्न पायौँ त भन्दा एचसीएफ भनेको 3a plus b। यही हाम्रो के हुने भयो त, एन्सर हुने भयो। अनि जमा छ x square plus 4x plus 4 र x square minus 4 छ है। अब हेर्नुहोस् फेरि फर्स्ट एक्सप्रेसन भनेर लेख्ने, पहिलो अभिव्यञ्जक लेख्ने है, नेपालीमा लेख्नेहरूले पहिलो अभिव्यञ्जक बराबर x square plus 4x plus 4 गर्ने। अनि अब यस्तो खाले खण्डीकरण, यस्तो खाले फ्याक्टर अगाडि पनि गरिसकेका छौँ हामीले। फेरि मैले एकचोटि दोहोऱ्याएँ, यो चाहिँ गुणन गर्दाखेरि 4, जोड्दाखेरि पनि 4 ल्याउनु पर्यो, गुणन गर्दा 4, जोड्दा पनि 4। एक्स स्क्वायर प्लस 2 प्लस 2 हो त्यो, 2 प्लस 2 एक्स प्लस 4 गर्ने। अनि x square plus 2x plus 2x plus 4 गर्ने। अनि एक्स कमन आयो, एक्स प्लस 2 गर्ने, दुईटा दुईटाबाट कमन ल्याउने हो यो, प्लस अनि 2 कमन आयो, एक्स प्लस 2 अनि एक्स प्लस 2 एक्स प्लस 2 है। यो हाम्रो फर्स्ट एक्सप्रेसनको फ्याक्टर हो है। अब फेरि हामी सेकेन्ड एक्सप्रेसन भनेर लेखौँ, के छ, एक्स स्क्वायर माइनस 4 छ है, एक्स स्क्वायर माइनस 4। अब a square minus b square जस्तो गऱ्यो भने कमन के पनि छैन, एक्स स्क्वायर माइनस 2 को square, a square minus b square भयो भने हामी a plus b a minus b लेखे जस्तै यहाँ x square minus 2 square छ, त्यही भएर एक्स प्लस 2 अनि एक्स माइनस 2 लेख्ने। अनि अब हामीले यहाँनिर हेर्ने x plus 2 x minus 2 छ, x plus 2 x plus 2 छ, त्यही भएर यो र यो त मिल्यो नि है। देयरफोर एचसीएफ अथवा मस बराबर के हुने भयो त एन्सर एक्स प्लस 2। यही नै के भयो एन्सर भयो है। त्यस्तै अन्य एउटा कुनै गरौँ फेरि, क्वेसनहरू त धेरै छ, योभन्दा अलिकति केही फरक खाले गरौँ है। ट नम्बरको क्वेसन छ ल, अलिकति फरक खालको ट एक्स स्क्वायर प्लस 16 एक्स प्लस 60 र x square plus 20 x plus 100 छ है। यो ट नम्बर क्वेसन छ यो। अब सल्युसनमा छ यहाँनिर फर्स्ट एक्सप्रेसन भनेर लेखौँ, एक्स स्क्वायर प्लस 16 एक्स प्लस 60 है। अब यस्तो बेलामा हामीले के गर्नुपर्छ भने मल्टिप्लाई गर्दाखेरि 60 ल्याउने अथवा गुणन गर्दाखेरि कति ल्याउने 60 ल्याउने है, जोड्दाखेरि कति ल्याउने 16 ल्याउनु पर्यो। अब त्यस्तो हामीले नम्बरहरू दुईवटा नम्बरहरू फेरि पत्ता लगाउनुपर्छ। हामीले जुन अगाडि फ्याक्टर गरेका थियौँ नि त्यही अनुसार हामीले यसलाई के गर्ने त फेरि यो फ्याक्टर गर्ने हो। अब 10 र 6 जोड्यौँ भने हामीले 16 बनाउन सक्छौँ। 10 र 6 को गुणन गऱ्यौँ भने के हुन्छ? 60 हुन्छ। त्यही भएर यसलाई हामी एक्स स्क्वायर प्लस 10 प्लस 6 एक्स प्लस 60 गर्छौँ। एक्स स्क्वायर प्लस 10 एक्स प्लस 6 x plus 60। अब दुईटा दुईटाबाट कमन ल्याउने, एक्स कमन आयो, एक्स प्लस 10, अनि फेरि यो दुईटाबाट प्लस 6 कमन आउँछ, एक्स प्लस 10, अनि एक्स प्लस 10 एक्स प्लस 6 यसको के हुन्छ त? फ्याक्टर हुन्छ। अब अर्को छ फेरि सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक है यो x square plus 20 x plus 100, x square plus 20 x plus यो 100। अब यसमा पनि त्यही हो, फेरि गुणन गर्दाखेरि 100 जोड्दाखेरि 20 ल्याउने, गुणन गर्दा दुईटा नम्बर पत्ता लगाएर त्यो भन्नुपर्छ है। एक्स स्क्वायर प्लस त्यो भनेको 10 प्लस 10 हो, यहाँ 10 10 जोडेर 20, 10 10 जा 100, x square plus 10 x plus 10 x plus 100 गर्ने, अनि एक्स कमन आयो, एक्स प्लस 10 प्लस 10 कमन आउँछ, एक्स प्लस 10, यो भनेको एक्स प्लस 10 एक्स प्लस 10। अब गुणनखण्ड हेरौँ त, यहाँ पनि एक्स प्लस 10 छ, यहाँ पनि के छ? एक्स प्लस 10 छ। त्यसकारण एचसिएफ बराबर के लेख्न पाइयो त? एक्स प्लस 10 अथवा मस बराबर एक्स प्लस 10 भनेर लेख्ने। अब नेक्स्ट क्वेसन, अब कुनै एउटा लिउँ यसबाट पनि है, जुनलाई पनि सेम सेम छ भने किन ल्याउने हो र सेम भनेर यहाँनिर चाहिँ नभए त नम्बरको गरौँ एउटा। तमा के छ भने x square minus a square and x square minus 2ax plus a square छ। अब here first expression is equal to x square minus a square लेख्ने। दुईटैबाट केही पनि कमन छैन भने फर्मुलामा लेख्ने a square minus b square जस्तोमा a plus b गर्ने, a minus b गर्ने, a plus b a minus b, a भनेको एक्स छ, बी भनेको यो छ। अनि सेकेन्ड एक्सप्रेसन भनेर चाहिँ लेख्ने अर्को यहाँ के छ त भन्दा x square minus 2ax plus a square छ। यो भनेको a square minus 2ab plus b square जस्तो छ। हेर्नुहोस् है, यो a square minus 2ab plus b square, यो भनेको a minus b को होल स्क्वायर हो। अब यसलाई हामी दुईटा लेख्न पाउँछौँ, x minus a x minus a। अब हेर्नुहोस् त, एचसिएफ भनेको छ नि त, मस भनेको मिल्नेलाई हो, महत्तम समवर्त भन्छ। यो मिलेको जुन छ नि त्यो यो र यो मिलेको छ नि है, त्यही भएर हामी देयरफोर एचसिएफ बराबर एक्स माइनस ए लेख्छौँ। यही नै हाम्रो के भयो त एन्सर भयो है। अनि त्यस्तै गरेर अर्को एउटा क्वेसन गरौँ, फको गरौँ है त। ल फमा के छ भने x square minus 7x plus 12 and 3x square minus 27 छ। अब हेर्नुहोस् है त्यसलाई, यो पहिलो अभिव्यञ्जक भन्नु र फर्स्ट एक्सप्रेसन भन्नु के हो त एउटै हो, एक्स स्क्वायर माइनस 7x plus 12। अब फेरि यो तीन पदीय छ नि, यस्तो बेलामा गुणन गर्दा 12, अब यहाँनिर त साझा आउने केही पनि छैन, कमन आउने, त्यही भएर गुणन गर्दा 12 जोड्दाखेरि 7, यो गरिसकेको हिसाब भने नि हाम्रो minus 4 plus 3 x plus 12 अनि x square minus 4x minus 3x plus 12। X common आयो, x minus 4 minus 3 common आयो, x minus 4, x minus 4 x minus 3 भयो यसको। अब सेकेन्डलाई हेरौँ त, सेकेन्ड एक्सप्रेसन भनेर हेरौँ। सेकेन्डमा के छ त भन्दाखेरि यो छ 3x square minus 27। अब हेर्नुहोस् है, यहाँनिर सबभन्दा पहिला कमन आउँछ भने कमन लिनुपर्छ कि, त्यही भएर यो 27 भित्र पनि 3 इन्टु 9 छ, 3 इन्टु 9 भएको भएर 3 कमन आयो, एक्स स्क्वायर माइनस 9 भयो। अब 3 एक्स स्क्वायर माइनस 3 को स्क्वायर अनि 3 x plus 3 x minus 3, यो 9 भनेको 3 को square, a square minus b square जस्तो गराएको। अब हेरौँ है, देयरफोर एचसिएफ मस बराबर मिल्ने के हो त भन्दा यही एक्स माइनस 3 हो है, यही मिल्यो नि, यही जे मिल्छ त्यही नै एन्सर हो है। अब लास्ट क्वेसन गरौँ है, त्यो एउटा अलिकति फरक खाले, सबै उस्तै उस्तै छ हेर्दाखेरि। यो फ भयो ब, अब लास्टको एउटा गरौँ त बको, त्यो पनि सजिलै छ त। अन्तिमको बमा छ a square plus 5a plus 6 and a square minus 4 छ है। यो लास्ट हो एचसिएफ। अब सोल्युसनमा फर्स्ट एक्सप्रेसनमा के छ त भन्दा पहिलो अभिव्यञ्जकमा a square plus 5a plus 6 छ, गुणन गर्दा 6 ल्याउनु पर्यो, गुणन गर्दा जोड्दा 5 ल्याउनु पर्यो, 2 र 3 5, 2 3 6, 2 टाइम्स 3 2 प्लस 3 है। A square plus 2 plus 3 a plus 6, a square plus 2a plus 3a plus 6, दुईटा दुईटाबाट कमन लिने, यो त गरिरहेछ। A plus 2 plus 3 common आयो, ए प्लस 2 अनि a plus 2 a plus 3 है। अब सेकेन्ड एक्सप्रेसन अथवा दोस्रो अभिव्यञ्जकमा के छ, ए स्क्वायर माइनस 4 छ, ए स्क्वायर माइनस 4, दुईटाबाट के कमन आन्न, त्यही भएर ए स्क्वायर माइनस यसलाई पनि बी स्क्वायर जस्तो गराइदिने, ए स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर लेख्न मिल्छ, a square minus b square जस्तो भयो, ए प्लस 2 अनि ए माइनस 2 है। अब देयरफोर एचसिएफ के मिल्छ त भन्दाखेरि यहाँनिरको ए प्लस 2 र यहाँनिरको ए प्लस 2 मिल्छ नि, त्यही भएर एन्सर ए प्लस 2 भयो। यो तरिकाले हामीले एचसिएफहरू गर्न सक्छौँ। यहाँ क्वेसनहरू त धेरै थिए, तर सबै फ्याक्टर गर्न सक्यो भने यो जे मिल्छ नि त्यसलाई चाहिँ लिने हो। त्यही भएर मैले धेरै क्वेसनहरू एचसिएफ गरिनँ। अब भोलिको एक्सर्साइजमा एलसिएम लिएर म आउनेछु। यदि कुनै क्वेसनहरू त्यस्तो भयो भने, मिल्ने भएन भने कमेन्ट गर्नु होला है।